ल आज हामी नवलपरासी गैडाकोटबाट हामी जाने तयारीमा छौँ र हाम्रो पवेल ब्रो बर खतरा प्याकिङ गर्दैछ नहल्लोस् भनेर यस्तो ट्रकमा लोड गर्दैछ सामान, यस्तो खतरा लोडिङ गर्दैछ। यात्राको क्रममा हाम्रो धरानको भाइलाई हेटौडाको क्याफेमा होइन, क्याफेले जो भेट गरायो यार, भाइ चाहिँ हिँड्दै गरेको, अब हामी चाहिँ फर्किने गरेको, अब धरानमा भेट भयो नि त। ल यो राम्रो क्याफे छ यहाँ हेटौडाको, यो के रोडमा हो बहिनी? हजुर शान्तिराज पथमा रहेछ, राम्रो लाग्यो। यात्रा गर्नु जति गन्तव्य पुग्नु जति रमाइलो हुन्छ, पुग्नुभन्दा बिचबिचमा फेरि यस्तो सङ्घर्षहरू पनि हुन्छ, निन्द्रा लाग्छ, भोक लाग्छ। ल ओके, गुड मर्निङ, नमस्ते। आज कार्तिक 20 गते हाम्रो यात्राको आज लगभग धरान पुग्नको लागि अन्तिम बास पश्चात हामी यहाँ तयार हुँदैछौँ। ल आज हामी नवलपरासी गैडाकोटबाट हामी जाने तयारीमा छौँ र हाम्रो पवेल ब्रो बर खतरा प्याकिङ गर्दैछ नहल्लोस् भनेर यस्तो ट्रकमा लोड गर्दैछ सामान, यस्तो खतरा लोडिङ गर्दैछ। शीतले बाइक भिजेको अवस्था र हाम्रो जानलाई फुल तयारी छ, हामी अलमोस्ट रेडी भइसकेको छौँ। अब पवेल ब्रो यसो टोइलेटमा हल्का धरान नलाने, यहाँ खाएको यहीँ फ्यालेर जाने भन्ने तयारीमा छ। ए सर्ट टोइलेटहरू, ल ठिक छ। यहाँको इन्भाइरोमेन्ट पनि गजबको लाग्यो सुत्दाखेरि, अझै हामीले बसेर टक्क बाहिर बसेर चिया कफी खाँदै यहीँ इन्जोय गर्नुपर्ने हो, तर के गर्नु टाइम सर्ट हुन्छ ट्राभल गर्नुलाई होइन, त्यही भएर हामी गइहाल्नुपर्छ। तर बिहानै कस्तो हपहप भइरहेछ यहाँ त, के भएको।
मलाई पनि त्यस्तै भयो, पसिना आयो।
हिजो चाहिँ हामी लुम्बिनी घुमेर है यो ठाउँ ठाउँ घुम्दै आएकोले जम्मा 273 किलोमिटरको राइड भएको रहेछ लमाईबाट। अब हाम्रो आजको अन्तिम राइड रहनेछ धरान पुगिन्जेलको लागि। ल अब हामी अहिले चाहिँ नवलपरासी गैडाकोट होटल the नारायणीबाट बाहिर निस्किँदैछु। ल हजुर बाहिर निस्किँदैछु। नारायण घाट पारी छ, फुलपारी। साह्रो गर्मी बिहान। ल बिहानी पख नारायणी नदी मा माछा मार्दै गरेको दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ, यात्रा अगाडि बढाउँदैछौँ। 40,871मा 10 लिटर पेट्रोल हालियो।
खुल्यो कसरी खुल्यो?
मोबिल हालेर यस्तो भयो भने मोबिल हालेर फुलिन्छ।
टाइम
हजुर।
अहिले चाहिँ हामी हेटौडा बजार आइपुग्यौँ र हेटौडामा हाम्रो कफी हाउसमा एकछिन बसाइ हुन्छ। यहाँ कफी खाएर जाने हो। उकालो त कति धेरै उकालो रहेछ यहाँ त। ल नयाँ लुक्समा रहेछ कफी हाउस पनि। ल यो अर्कै तरिकाले रहेछ। यात्राको क्रममा हाम्रो धरानको भाइलाई हेटौडाको क्याफेमा होइन, क्याफेले जो भेट गरायो यार। भाइ चाहिँ हिँड्दै गरेको, अब हामी चाहिँ फर्किने गरेको, अब धरानै भेट भयो नि त। ल राम्रो क्याफे छ यहाँ हेटौडाको। यो के रोडमा हो बहिनी? हजुर, शान्तिराज पथमा रहेछ। राम्रो लाग्यो इन्टेरियर पनि है। ल कफी ब्रेक गरेर अब लाग्यो धरानतिर, सिन्धुलीको बाटो। यहाँबाट सिधै गयो भने चाहिँ काठमाडौँ जान्छ, यताबाट दाहिने चाहिँ अब सिन्धुलीको लागि जाँदैछ। सिन्धुली 115 किलोमिटर, काठमाडौँ 268, हिमाल धरान 311। ल धरान 311 किलोमिटर। ल ब्रो, मजा आयो नि त आजको राइड। आज 70सम्म हानिरहेको थियो हो। अस्तिकै ठाउँमा आइयो। अस्ति यहाँ ठिकै लागेको थियो खाना, सर्भिस भयो। गोडाउँ है त खाना। खाना खाँदा आज सुकुटी खाइदिन आँटेको है, आमा बत्ती भएर। 400 रुपियाँ प्लेटको यो खाना चाहिँ। सुकुटीको भ्याप्स आज चाहिँ। फुल फुट्दैछ।
च्याट पारेर है खाइदिएको ल गाइज।
जिन्दगीदेखि हार्नेहरू जिन्दगीको महत्त्व बुझेर हेर।
के भयो सुकुटीले गिद्दी हाले सुकुटीले बोल्नु नहुने भएछ।
चबाउँदा चबाउँदा तर
ल अन्न खाएर टन्न भएर निस्कियो। यात्राको पहिलो र आज अन्तिम खाना पनि हाम्रो सिन्धुलीको यो एवान थकालीमा भयो। अब हामी निस्किँदैछौँ, सबै तयारी हुँदैछ साथीहरू।
खाई जीवन जिउने गर यो जीवन नदीमा, यो जीवन उगादीमा।
यात्रा गर्नु जति गन्तव्य पुग्नु जति रमाइलो हुन्छ, पुग्नुभन्दा बिचबिचमा फेरि यस्तो सङ्घर्षहरू पनि हुन्छ। निन्द्रा लाग्छ, भोक लाग्छ,
के भन्छ?
सबै सुते, म पनि सुत्दिएको। अब
देखेको सपना पुरा गर्नु छ, मर्नुभन्दा बाँच्नुको अर्थ बुझ्नु छ। देखेको सपना पुरा गर्नु छ, मर्नुभन्दा बाँच्नुको अर्थ बुझ्नु छ।
हामी चाहिँ अहिले कटारी आउनुभन्दा अगाडि यो 41,050 किलोमिटर छ बाइकमा र अब 150 किलोमिटर धरान यहाँदेखि बाँकी छ। र हामी निस्केको टाइम र यहाँ आइएको किलोमिटर हेर्दा टोटल हामी 2500, ठ्याक्कै 2500को हाराहारीमै छौँ। 2500 किलोमिटरको हाराहारीमा कुदैछौँ र बाइक राइड मात्र 2500 किलोमिटरको एभरेजमा कुदैछौँ भने पैदल यात्रा हामी झन्डै 10 किलोमिटर हिँडेछौँ होइन।
राइड गरेछौँ। त्यहाँ बेसी हिँड्नु, 10 किलोमिटरभन्दा माथि नै हिँड्नु
8 किलोमिटर हो त्यो अप एन्ड डाउन। अनि अब 2 किलोमिटर त हामी यता र उता हिँड्यौँ 10 किलोमिटर। बोटिङ हामीले 9 किलोमिटर गरेछौँ।
डबल गऱ्यो नि।
होइन, सुरुमा अप एन्ड डाउन 3 होइन, यता छेउछेउको 9 किलोमिटर बोटिङ होइन। अनि के पो हर्स राइडिङ कति 9 किलोमिटर, हर्स राइडिङ 30 किलोमिटर जस्तो गऱ्यौँ होइन। हर्स राइडिङ 30 किलोमिटर जस्तो गरेछौँ हामीले। हामी धरान आइपुग्दाखेरि जस सबै सकुशल छौँ, रमाइलो राइड छ भयो होइन।
राम्रै राइड भयो। दुईजनालाई देख्दाखेरि चाहिँ नि 4-5 वर्ष अगाडिदेखिको घोडा कुदाएको के साह्रो एक्सपिरियन्स।
दुईजना खतरै राइड गरेर खतरा भयो हाम्रो पवल ब्रो त झन् पहिला भन्दा ओभर खतरा राइडर भइसक्यो।
हाम्रो घोडा चाहिँ
अब सगरमाथा नै बाइक लिएर जान्छु चाहिँ नभन्नु है, सगरमाथा नै बाइक लिएर जान्छु चाहिँ नभन्नु, ओभर खतरा कन्फिडेन्स छ अहिले त।
पर्छ नि।
यार मलाई जित्ने भइहाल्यो, अब म त पछ्याउँदा पछ्याउँदा नभेट्ने भइसक्यो। अब
तपाईँको चाहिँ 70-80बाट 40मा झऱ्यो क्या तपाईँको
म ओभर जेन्टलम्यान भइरहेको छु अहिले, जेन्टलम्यान राइड भइरहेछ मेरो चाहिँ। 80-90 कुदाइन्थ्यो, 40देखि 60सम्म मजा आइरहेको छ। एउटा जेन्टलम्यान पारिवारिक जस ठ्याक्कै एउटा डिसिप्लिनमा राइड गर्न पाइयो, डिसिप्लिनमा कुदाइयो नि त।
लक लगाएर राखिरहेको छ दाइलाई। 40 किलोमिटर पर आवरको उयोमा लक लगाएर राखेको छ। दाइको फ्री हुँदाखेरि त म 80 जान्थ्यो होला, 90 जान्थ्यो होला, 70 जान्थ्यो होला। अहिले त
चितवनदेखि म 5 घन्टामा धरान पुगेको थिएँ।
लगाम लगाएर राखेको त।
ठिक छ, पारिवारिक हो नि त, सेफ राइड हो नि त यो भनेको।
सेफ राइड
एक्लै पो हाउडे तरिकाले बताएर हिँडिन्छ होइन, फ्यामिली त सेफ राइड। तपाईँ पनि जाने हो पर?
होइन नजाने।
ए लु, अरू के छ राइडको बारे भन्नु? यत्रो यात्रा गऱ्यौँ।
राइडको बारेमा चाहिँ होइन,
अब भरे त घर पुगेपछि हतार हतार हुन्छ, झोला निकाल्ने थन्काउने कुदिहालिन्छ।
राइडको बारेमा चाहिँ के छ भन्दाखेरि अब अहिले चाहिँ सम्झिँदा रमाइलो लागिरहेछ होइन। अनि अस्ति त्यो जाँदाखेरि र हिजो झर्दा अस्ति के हामी कति 6 दिनमा 7 दिनमा झरेको होइन, झर्ने दिन चाहिँ राराबाट झर्ने दिन चाहिँ जस झन्झनै हाँसो चुह्यो।
7 दिनमा आँसु त्यो होइन दुखेर खुट्टा।
खुट्टा दुखेर मेरो खुट्टा अलिक मसल भयो जस्तो छ, मसल अलिक च्यातियो जस्तो छ घुँडाको, त्यो भएको कारणले त्यो दिन चाहिँ जे होस् झन्झनै आँसु चुह्यो।
ए
त्यो बाहेक अरू सबै ठिकै छ।
अनि अब कोही रारा जानेहरूलाई कस्तो सजेस्ट गर्नुहुन्छ?
जानुहोस्, बडा राम्रो ठाउँ छ। रारा चाहिँ कसरी जानुहुन्छ भनेर चाहिँ एकपल्ट सोचेर जानु न, त्यस्तै हो। अरू सब ठिक छ, राम्रो छ होइन,
अनि त्यहाँ पुगेपछि मुर्मा टप चाहिँ जानु पऱ्यो भने त एकपल्ट घिस्रिँदै हुन्छ कि घोडामा चढेर हुन्छ होइन?
मस्ट हो त्यहाँ त। ए घोडामा चढेर गयो भइहाल्छ नि होइन, हामीले भइहाल्छ।
त्यही त।
के भोडे देखेको आम्बो।
भोडे यत्रो भात खाएको छु अनि भोँडे देख्यो अरे, थप्पी थप्पी भात खाइदिएको थिएँ यात्राभरि, भोँडे देख्यो अरे।
स्लिम पो हुनुभयो जस्तो लागिरहेको छ त हौ।
किन होइन यस्तो हो क्या, फेरि पहिलादेखि बाबा मैले खाएको जिउ काम लाग्छ भन्ने बानी भयो, खाएको खाएको गरेको ज्यान लाएर अहिले भातै भइसक्यो।
ठिक छ ठिक छ, तपाईँ र मेरो कम्पिटिसन चलिरहेको छ।
कम्पिटिसन छ। ल अब हाम्रो
ल अब जाउँ, हाम्रो रेस्ट टाइम पनि सक्यो।
पवलजी निस्किँदैछ पर नेचर थेरापी गरेर
इको फ्रेन्डली वासरुम गएर आउँदैछ।
इको फ्रेन्डली प्रकृतिलाई यसो जलपान दिएर।
मल गरेर
ल यो वरिपरि सराउन्डिङ त्यस्तो खेतीपाती।
अनि यस्तो के भन्छ, हामीबाट केही उयो त भएन नि यस्तो के अरे
ल हामीबाट केही गल्ती भए,
ला यिनीहरूले गरेर हाम्रो मुमा टपै गएनौँ भन्ने टाइपको माथि त्यस्तो
हामीबाट केही कमी कमजोरी भए।
नो रिग्रेट होइन,
नो रिग्रेट छ नि। त्यहाँ यो भाइ बहिनीले त लास्टै हामीलाई त हिँड्नु नसकेको।
भएन। तर दाइको सुरुमै त्यो बेसमै चढेर यस्तो हेर्दा फ्याफै हेर्दा चाहिँ जान्छु जस्तो लागेको थियो नि त्यो पनि।
मेरो फिल्म पिके पिकमा मान्छेले नपत्यायो क्या, पिके पिक चढ्छ भनेर।
बचाऊ बचाऊ।
फाइनल्ली घर आइपुग्दा 41,208 किलोमिटर पुगेछ। घर आइपुग्यो है। मेरो 11 दिनको रारा ट्रिप कार्तिक 10 गते सुरु भएको मेरो रारा ट्रिप आज कार्तिक 20 गते समाप्त भएछ र आज सेफली हामी चारजना, म र मेरो मिसेस र मेरो मित्र पवेल राई र उहाँको मिसेस ल्हमु शेर्पा, हामी चारजना गएको थियौँ र हामी सबै सकुशल घर आइसक्यौँ। र हाम्रो यात्रा जम्मा हामी मोटरसाइकल राइड गरेको स्टार्टिङ मेरो 38,708 किलोमिटरमा स्टार्ट, बाइकको मिटरमा स्टार्ट भएको 41,208मा मेरो घर छिर्दा स्टप भएको छ। भनेपछि जम्मा 2500, ठ्याक्कै 2500 किलोमिटर कुदेर आएछु। त्यस्तै पैदल यात्रा हामीले 3900 ए 2990देखि माथि 3540मा 8 किलोमिटर र यताउता गरेर झन्डै 2 किलोमिटर, झन्डै 10 किलोमिटर हिँड्यौँ पैदल यात्रा त्यो अल्टिच्युडमा। अनि त्यस्तै हामी बोटिङ चाहिँ जम्मा 9 घन्टा ए के भयो 9 किलोमिटर गऱ्यौँ। अनि घोडसवारी चाहिँ झन्डै 30 किलोमिटर गऱ्यौँ। हाम्रो त्यसरी यात्रा हाम्रो सफल भएको थियो र हाम्रो जे जति बिस्तारै म भ्लगमा बनाउँदै जान्छु र अगाडि मेरो भिडियोमा आइ पनि रहेछ। र यही आउने क्रममै ठ्याक्कै एकदम हामी पारिवारिक रमाइलो माहौलमा आउने गर्दा ठ्याक्कै घरभित्रको एउटा फेरि सरप्राइज भेटेँ क्या। त्यस्तो चाहिँ मेरो एउटा एकदम मिल्ने साथी इशरण राई, मेरो एकदमै मिल्ने साथी इशरण राई चाहिँ अब युकेबाट आएको रहेछ। म उता रारा गएको थिएँ, रारा जाँदा मलाई भेट्न पाइएन। अब सर्टेन छुट्टीमा आएको, टाइमको छुट्टीमा आएको होला र मलाई मेसेज गरेर पनि अत्तालिन्छ के भन्छ एकदम हुन्छ भनेर मेसेज नगरी एउटा गिफ्ट छोडिदिइराखेको रहेछ कि। अनि आउने बित्तिकै यो पाएँ, कस्तो खुसी लागेर साथीलाई भेट्न पाइनँ, दुःख पनि लाग्यो। भाइले फोटो देखाइदिएर सरप्राइज दिएको, कसले के हो यो भनेको रुममा हालिदिएको रहेछ। अनि यो फोटो देखाइदिएको, इशरणको फोटो देख्दा कस्तो साह्रै मिस गर्छु जहिले इशरणलाई। यो हेलमेट है, बाइक पनि कुदाएर आएको, रारा गएकोले उसले मेसेज पनि गरेन बिचरा, ए मलाई उता पत्ता लिन्छ भनेर। अब एकदम कति धेरै वर्षपछि भनौँ न, युकेको धेरै वर्ष भएको थियो र यो हेलमेट मेरो भाइको हातमा छोडिदिएर गएको रहेछ। एकदम खुसी लाग्यो साथी इशरण है, जहिले मिस गरिरहेको हुन्छु। एक धेरै धेरै सम्झना पनि भन्न चाहन्छु। ल के भन्न, भेटघाट भएन, अब यतिखेरै म उता गएको बेला परेछ है, एकदम मिस गर्नेछु र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु सबैलाई र मेरो साथी इशरणलाई। र मलाई सबैले साथ सपोर्ट हौसला आशीर्वाद है ब्लेसिङ्सहरूले गरेर सुरक्षित साथ म धरान आएँ। अब आज अब थकान छ, अब फेरि भोलि पर्सि कुरा गर्दै गरौँला, भिडियोहरू बिस्तारै अपलोड हुन्छ, इन्फर्मेसनहरू दिनेछु कसैले खोज्नुभयो भने। र आज चाहिँ यति भन्ने बिदा चाहन्छु र इशरणलाई फेरि पनि धेरै धेरै धन्यवाद हेलमेटको लागि है। Good night.